Hello everyone, welcome back to my another vlog. र मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ Sanjit Basel official channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ विशेष गरी म चाहिँ गाडी बनाउने ठाउँमा आइरहेको छु हैन। अनि गाडीमा चाहिँ के के समस्या छ भन्ने कुरा अब कम्प्युटरमा ट्याक्क हानेर सबै कुरा चेक हुँदो रहेछ यहाँ चाहिँ। अनि त्यसैको लागि म आएको चाहिँ। पहिले चाहिँ मेरो गाडीमा समस्या थोरै थियो। यो जुन अटो गियर हुन्छ हैन, जुन यो अटो गियर हुन्छ त्यो गियर चाहिँ यो कुनै बेला नलाग्ने र कुनै बेला लाग्ने, अनि कतिखेर एक्सिलेटर काम नगर्ने हुन्थ्यो। अनि पछि म काम सकेर आएँ उता एउटा साइडबाट, अनि त्यहाँ कम्पनीमा आइसकेपछि चाहिँ हेडलाइट पनि फेर्नु पर्यो भनेर हेडलाइट फेर्न दिएको। एउटा नयाँ नयाँ मेकानिक थियो, उसले हेडलाइट फेर्यो तर काम गरेन। अनि फ्युज चाहिँ अब गएको होला भनेर फ्युज निकाल्न थाल्यो हैन। यहाँ देख्न सक्नुहुन्छ यो सबै फ्युज निकालेको छ हैन। फ्युज निकालेर उसले चाहिँ हाल्न थाल्यो। अनि हाल्न थालेपछि चाहिँ अनि पुरै पुरै गाडीमै लाइनै गयो क्या, गाडीमै गयो लाइन। अनि बल्ल बल्ल अर्को मेकानिक आएर चाहिँ अनि बल्ल बल्ल अहिले चाहिँ मिटरमा चाहिँ लाइन आउँछ, अनि पार्किङ बल्छ हैन, अनि अरू बल्दैन, हेडलाइटहरू फगलाइटहरू केही पनि बल्दैन हैन, हाइड्रिमहरू केही पनि बल्दैन। अनि यो गियरमा पनि समस्या आएछ हैन, गाडी एकदम हुत्तिएर यस्तो हुत्तिँदै हुत्तिँदै चल्छ। अनि यो गियर डाउन हुने बेलामा वात्तै गियर हुन्छ, अड्किँदै हुन्छ क्या। त्यो भएर चाहिँ आज चाहिँ म सनैया भन्ने ठाउँमा आएको छु। अनि यहाँ चाहिँ आज गाडीमा के के समस्या छ सबै फाइनली बनाएर म चाहिँ जानेछु है। कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि नयाँ नयाँ भिडियो आएको बेला तपाईँहरूको माझ छिटो आइपुगोस् भनेर च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन चाहिँ दबाइदिनु होला है।